यो हो काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ अन्तर्गत काठमाडौँ बाल अस्पताल। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले सरकारी सेवाबाट अवकाश पाएसँगै सातै प्रदेशमा बाल अस्पताल विस्तार गर्ने योजना अगाडि बढाए। यद्यपि कलिला मुटु छाम्दा नै बालबालिकाको छुट्टै अस्पताल बनाउनु पर्ने उनीमा सोच पलाएको थियो। एकै छातामुनि बालबालिकाको सम्पूर्ण उपचार दिने उद्देश्यका साथ कोशी प्रदेशमा 3 वर्ष अगाडि नै सेवा सुचारू भइसकेको छ। बुढानीलकण्ठमा अवस्थित यस अस्पतालबाट ओपिडी, आकस्मिक सेवा, भर्ना र सर्जरी सेवा सुरु भइसकेका छन्। अस्पतालको औपचारिक उद्घाटन हुन भने बाँकी छ। अस्पतालको संरचना, उपकरण कस्तो छ, कसरी स्वास्थ्य सेवा प्रदान गरिन्छ भन्ने विषयमा डाक्टर सौरभ श्रेष्ठसँग कुराकानी गर्छौँ। आउनुहोस् हेरौँ काठमाडौँ बाल अस्पताल।
अहिले चाहिँ हाम्रो यो के काठमाडौँ बाल अस्पताल जो चाहिँ सञ्चालनमा आएको अलमोस्ट अराउन्ड 3 महिना जस्तो भयो अफिसियल्ली। अब हुन त यसको औपचारिक रूपमा उद्घाटन हुन त बाँकी नै छ। अहिले चाहिँ हामीले बेसिक ओपिडी सर्भिस, इमर्जेन्सी र शल्य चिकित्सा सर्जरी सर्भिसहरू चाहिँ दिइ नै रहेछौँ। सामान्य खालको बिरामी उपचारहरू चाहिँ तल जेनरल वार्डसम्म चाहिँ खुल्ला छ। अरू जे अन्य अलि विस्तारित रूपमा जेनरल वार्डदेखि लिएर एनआइसियु, पिआइसियुहरू पनि सञ्चालन अब छिट्टै 10-15 दिनभित्र सुरु गर्ने भन्ने प्लानमा छौँ। हाम्रो चाहिँ यो ओपिडी टिकट काउन्टर भयो। हाम्रो टिकटको प्राइस चाहिँ सरकारकै बराबरमा अलमोस्ट 100 रुपियाँ मात्र छ। त्यो 100 रुपियाँको टिकट काटेपछि हामीसँग यहाँ भएको कुनै पनि सर्भिसेसहरू त्यही 100 रुपियाँले नै हुन्छ। सपोज कसैलाई एउटा मुटुको समस्या भयो, उसलाई कुनै किडनीको पनि देखाउनु पर्यो भने त्यहीँबाट रिफर भयो भने सेम टिकटले नै, या कसैलाई फेरि फोक्सोको देखाउनु पर्यो अगेन 100 रुपियाँले सम्पूर्ण अब रिफरल भएपछि चाहिने सबै सुविधा चाहिँ त्यही 100 रुपियाँमै हुन्छ।
एउटा 100 रुपियाँ टिकट सम्पूर्ण डाक्टरहरूलाई डाक्टरलाई चाहिने कतिवटा विधाबाट हामी ओपिडी चाहिँ काट्छौँ यहाँ ticket?
General service, general OPD भइहाल्यो, नेफ्रोलोजी छ, त्यस्तै हेमाटो अङ्कोलोजी अनि सर्जरी छ, चाइल्ड साइकियाट्री छ, हाम्रै डेन्टल सर्भिस पनि छ, अर्थोपेडिक्स सर्भिस छ, अनि पिडियाट्रिक कार्डियोलोजी सर्भिस छ, कार्डियक सर्जरी सर्भिस छ। सो अब सुन अब 1-2 महिनामा हामीसँग अरू सबै यो चाहिँ बहुविशिष्टीकृत भनेको सुपर स्पेसलाइज्ड सब्जेक्टहरू सबै चाहिँ यो हस्पिटलमा, ताकि यहाँ आउने बित्तिकै कुनै पनि बच्चाहरू यो हस्पिटलभन्दा बाहिर जान नपरोस्।
अहिले चाहिँ हाम्रो सरकारीमा कान्ति बाल अस्पताल मात्रै छ।
हजुर।
है, थप अब केही निजी अस्पताल पनि छन्।
हजुर।
तर यो चाहिँ कस्तो खालको बाल अस्पताल?
जस्तै अब कान्तिमा भएपछि मुटुको कुनै पनि समस्या भयो भने गङ्गालाल पठाउनु पर्ने हुन्छ।
हजुर।
सो अब त्यो सर्भिसहरू पनि हामीले यही
बालबालिकाको चाहिँ जुनसुकै बालबालिका आए सम्पूर्ण सेवाहरू
सम्पूर्ण सर्भिस जो नेपालमा एभाइलेबल छ त्यो चाहिँ हामीले एउटै छातामुनि दिने भनेर यो अब भवान सरको एउटा ठुलो भिजन थियो।
यहाँ चाहिँ मान्छे प्रतीक्षालय।
अनि यहाँ चाहिँ अहिले प्रतीक्षालय त्यो 3 जेलसम्ममा यसो बच्चाहरू रिक्रिएसनल एक्टिभिटी होस् भनेर यसो यहाँ बच्चा, यहाँ सामानहरू त आउनै बाँकी छ अझै। यो चाहिँ हाम्रो जेनरल ओपिडी हो।
ए।
जेनरल ओपिडीमा यहाँ चारवटा स्टेसन्सहरू छ जेनरलको, प्लस यता नेफ्रोलोजी ओपिडी छ, यो चाहिँ अर्थोपेडिक्स ओपिडी छ, यहाँ डेन्टल छ। हामीलाई अहिले डेन्टल सन्डे सन्डे भए पनि सुरु गरेछौँ, तर सुन अब फुल फ्लेजै हुन्छ होला। यतापट्टि हाम्रो इम्युनाइजेसन खोपको सुरु भइसकेको छ।
खोप, नियमित खोपहरू।
नियमित खोपमा सो खोपको यता छ, केही प्रोसिड्युर गर्नु पऱ्यो भने यता छ।
ए।
यो चाहिँ हाम्रो डेन्टल ओपिडी, रिसेन्टली हामीले यो उयो गरेछौँ। अहिले चाहिँ
बालबालिकाको दाँतहरू सबै कुरा चाहिँ यहीँबाट,
सबै यहीँबाट। अब सकेसम्म सबै डिपार्टमेन्ट्सहरू नै इन्भल्भ गराउने भन्ने नै प्लान छ।
अब हामी विभाग विभाग त छुट्याएका रहेछौँ होइन, सबै डाक्टरहरू उपलब्ध हुनुहुन्छ कि हुनुहुन्न अहिलेको अवस्थामा? कति
सबैको छैन, धेरै जसोको चाहिँ छ। अब डेन्टल पनि अलिअलि आइसक्नु भएको छ, किनभने भर्खर सुरु गरेछौँ। तर अल्टिमेट एम त पिडियाट्रिक्समा भएको नेपालमा हुने सर्भिस प्लस अझै एक्सटेन्ड गर्न मिल्छ भने पछि यहीँबाट हामीलाई ट्रेनिङको अपर्च्युनिटीदेखि लिएर सबै छ कि। सो मेबी हामी कोही अब नभएको सब्जेक्टहरूमा पनि ट्रेन भएर आउन पनि सकिन्छ। सो यहाँभन्दा यता चाहिँ अहिलेको लागि सबै कार्डियोलोजी युनिट हो।
ए, विभागीय
कार्डियोलोजीको ओपिडी भनौँ। सो अहिले टेम्पोररीली यहाँ हामीले अल्ट्रासाउन्ड, सरी यहाँ अल्ट्रासाउन्ड भइरहेको रहेछ, एकैछिन म हेरेर होला। ए, यो चाहिँ इसिजी रुम हो, इसिजी। यो चाहिँ कार्डियोलोजीको मेडिसिन पार्ट भयो, यता कार्डियोलोजीको सर्जरी पार्ट यहाँ हुन्छ। सर्जरी यहाँ सानो वेटिङ हल छ। अनि त्यसपछि यता चाहिँ इको रुम छ। भनेपछि यहाँ कुनै मुटुको भिडियो एक्सरे भनौँ, इकोहरू चाहिँ यसमा हुन्छ। सो हामीसँग अहिले एउटा इको छ, अब सुन अर्को इको पनि आउँदैछ। सो यहाँ दुईवटा इको हुन्छ। सो होपफुली बच्चाको मुटुदेखि लिएर सबै सबै नै सबै खालको सर्भिस भनौँ न, बहुविशिष्टीकृत युएसजी सर्भिसको लागि अहिलेलाई। त पछि चाहिँ हाम्रो उता एउटा फ्लोरै हुन्छ यो रेडियोलोजी सर्भिस भनेर। एउटा उतापट्टिको जुन बिल्डिङ देख्नु भएको छ नि, बन्दै गरेको, त्यहाँको एउटा फ्लोरै रेडियोलोजी हो।
बन्दै गरेको,
सो अहिले यो टेम्पोररी यहाँ अहिले सर्भिस दिइहालौँ भनेर सर्भिस चल्दै गर्छ। त्यतिन्जेलसम्म कमी कमजोरीहरू पनि हामीले के भन्छ, सुधार गर्दै जाने मौका पाइन्छ भनेर।
सुधार अहिलेसम्म हामीसँग जोडिएका यहाँ सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीहरू कति कर्मचारी जति हुनुहुन्छ अहिले यहाँ कार्यरत?
हामीसँग अलमोस्ट अराउन्ड 150 जना जस्तो पेरोलमै हुनुहुन्छ सबैजना।
भइसक्नु भएको छ।
150 जना अलरेडी भएको छौँ। डक्टरहरू नै हामी 30 जना जस्तो भएको छौँ अहिले।
हामी चाहिँ पार्ट टाइम छौँ कि धेरै जस्तो
फुल टाइम? सबै हामी यहाँ पार्ट टाइम कोही पनि छैन, सबैजना फुल टाइमै।
9 बजे कति बजे?
9 to 5।
9 बजेदेखि।
सरकारी जे सिस्टम हो, सरकारी सिस्टमै छ यहाँ। अनि सरकारी सरकै सबै सेवा सुविधादेखि लिएर।
भनेको अल्ट्रासाउन्डहरू, इसिजी गर्नलाई हाम्रो चाहिँ एउटै रेट हो त्यो?
एउटै रेट, अझ कति त सस्तै होला अझ। अनि हामीसँग यो चाहिँ ब्रेस्ट फिडिङ रुम भनेर बच्चाको लागि यहाँ अहिलेलाई यसो महिलाहरू यहाँ प्राइभेसी पनि मेन्टेन होस्।
ए महिलाहरू आएर
यहाँ अझै फर्दर बनाउन, यहाँ पर्दाहरू बनाउन प्लस अरू चेयर्सहरू पनि ल्याउन बाँकी छ। डाइपर साइपर चेन्ज गर्नेदेखि लिएर यस्तो यहाँ ब्रेस्ट फिडिङ रुम भनेर हामीले हजुर।
छुट्टै बनाएको छ।
अहिले यो चाहिँ टेम्पोररी प्याथोलोजी ल्याब हो। यस ब्लकमा गएपछि त्यहाँ एउटा फ्लोरै प्याथोलोजी हुन्छ।
परीक्षण गर्नको लागि यहाँ पनि अब बाहिर धेरै अब नपर्ने खालको उपकरणहरू हामीसँग छन्।
जान नपर्ने। सबै नै धेरै जसो छन्, केही आउनै बाँकी छ। र इभन इन्डिया पठाउने जुन जाँचहरू छ, साइटोजेनेटिक, हाम्रो यहाँ डक्टर हुनुहुन्छ, उहाँ चाहिँ इन्डियामै 2 वर्ष साइटोजेनेटिक्समा फेलो गरेर आउनु भएको। सो कति क्यान्सर रिलेटेड कुरादेखि लिएर जेनेटिक टेस्टहरूदेखि लिएर सबै यहीँ गर्ने भन्ने नै प्लान छ। सर्टेन टेस्टहरू चाहिँ जुन हामीले इन्डिया पठाउँथ्यौँ, त्यो पनि हामीले सकेसम्म यहीँ गर्ने, त्यो पनि सस्तोमा सकेसम्म। सरले चाहे मेडिसिन होस्, चाहे हाम्रो यो ल्याबको होस्, सबै चिज सकेसम्म सस्तो सरकारी स्तरमै गर्ने भनेर नै त्यस्तो नै भिजन छ।
सरकारी स्तर
अहिलेसम्मको प्लान नै त्यही छ र त्यसरी नै सर्भिस त्यही रेटमै दिइरहेछौँ।
त्यही रेट
अनि अहिले रिसेन्टली चाहिँ हामीले एउटा न्युबर्न स्क्रिनिङ भनेर ल्याएको छौँ।
ए, त्यो भनेको चाहिँ?
न्युबर्न स्क्रिनिङ भनेको जन्मिने बेलामै, जन्मेको 48देखि 72 घन्टाभित्रमै टेस्ट गर्नुपर्ने जाँच हुन्छ कि। त्यसले चाहिँ 6-7वटा अलिकति गम्भीर खालको रोगहरू पत्ता नलाग्यो भने जाने जाने खालको रोगहरू जुन हुन्छ, त्यति बेला स्क्रिनिङ गरेर यो बच्चामा चाहिँ यस्तो रोग छ है भन्ने खालको देखिने हुन्छ। यो खास नेपाल सरकारले नै युनिभर्सल सबै बच्चा, जन्मेको बच्चालाई गर्ने भन्ने नै प्लान छ।
हाम्रो एउटा मात्रै फार्मेसी हो कि अरू अरू?
अहिलेको लागि चाहिँ यही एउटा छ। पछि चाहिँ हामीले फेरि विस्तार गर्छौँ।
बिस्तारै कतिपय औषधिहरू निःशुल्क पाइन्छ यहाँबाट?
यहाँबाट निःशुल्क ग्रोथ हर्मोन होइन, सर्फेक्टेन्ट, अब सुन आइभिआइजी भन्ने आउँदैछ मेडिसिन। त्यो आइभिआइजीको सायद एउटा बच्चालाई एक ड्रग, एक डोज दिने बेलामै 1.5 लाख जस्तो सकिन्छ मिनिमम। सो ती मेडिसिन्सहरू पनि हामीले फ्रीमै, हामीले पनि डोनेसनमा पाएर अनि हामीले पनि डोनेटै गरिदिन्छौँ सबै। हाम्रो इमर्जेन्सी फ्लोर हो। इमर्जेन्सीमा यहाँ चाहिँ वेटिङ हल भयो।
ए हजुर।
यहाँ कुनै पनि बच्चा आएपछि हाम्रो यहाँ रेजिस्ट्रेसन हुन्छ छुट्टै, फेरि इमर्जेन्सीको रेजिस्ट्रेसन छुट्टै छ। यहाँ अहिले त माथिबाटै गरेछौँ। र पछि यहाँ हुन्छ। आउने बित्तिकै अनि हाम्रो ट्रायज हुन्छ। सो अब तिन तहको, अब हुन त रेड, येलो, ग्रिन अनि ब्ल्याक पनि हुन्छ, बट रेड, येलो, ग्रिन छुट्याएर तिन तहको भनेर।
तिन तहको। तिन तहको।
सो यहाँ आउँछौँ, बच्चा यहाँ आएपछि यहाँ ट्रायज हुन्छ। यहाँ ट्रायज नर्स या ट्रायज डक्टर हुनुहुन्छ। उहाँहरूले ट्रायज गरेपछि अनि कता पठाउने होइन, हामीले यहाँ भित्रपट्टि एरिया छुट्टाएको छ, रेडलाई राख्ने एरिया, ग्रिनलाई राख्ने, येलोलाई राख्ने एरिया भनेर छुट्टाएको छौँ। प्लस कुनैलाई चाहिँ उत्तिकै रिससिटेसन गर्नु पऱ्यो भने हाम्रो अहिले रिससिटेसन रुम चाहिँ यो छ। भनेको छाती साथी थिचेर बचाउनु पर्ने जुन सिपिआर गर्ने, तत्कालै ज्यान जोगाउने जुन छ, त्यस्तोको लागि चाहिँ यहाँ छ।
सिपिआर। तत्कालै। ज्यान ए, यो छुट्टै छ?
यो छुट्टै हो।
यो कति बेडको छ डाक्टर साहब?
यो हामीले चारवटा बेडको छ। हामीले दुईवटा चाहिँ ठुलो, दुईवटा चाहिँ सानो भनेर राखेछौँ।
भनेको यहाँ आइसियु सहितको भेन्टिलेटर सबै?
भेन्टिलेटर सबै छ।
सबै।
रिससिटेट गर्नु पर्यो भने यहीँ, प्लस यहाँ रिससिटेट गरेर अब आइसियु चाहियो भने यो बाटोबाट, कसैलाई इमर्जेन्सी ओटी चाहियो भने यहीँ ओटी छ, यही फ्लोरमा पनि ओटी छ। मेन ओटी चारवटा माथि छ, यहीँको इमर्जेन्सी ओटी भनेर छुट्टै।
कति बेड कति छ त्यो चाहिँ?
यहाँ चाहिँ एउटा छ, माथि चारवटा छ, अर्को बिल्डिङमा अरू थप, सो टोटल आठवटा हुन्छ।
ए।
सो चार पाँचवटा चाहिँ यही बिल्डिङमै छ, अर्को बिल्डिङमा पनि क्याथ ल्याबदेखि लिएर सबै अर्को बिल्डिङमा हुन्छ, ओटीहरू पनि हुन्छ उता।
बन्दै बन्ने।
सो यहाँ चाहिएपछि यहाँ रजिस्टर गरेपछि यो डोर थ्रु आइसियु चाहियो भने राइट गएर लिफ्टबाट माथि आइसियु एनआइसियुमा जान्छ। इमर्जेन्सी ओटी चाहियो भने छुट्टै इमर्जेन्सी ओटीको अहिले म उताबाट देखाउँछु हजुरलाई, यहीँबाट जान मिल्छ। अरू रजिस्ट्रेसन गर्ने यहाँ ट्रायज गरिसकेपछि हामी बल्ल यता इआरमा जान्छ, आकस्मिक। यो चाहिँ हाम्रो आकस्मिक कक्ष।
कक्ष। ए।
सो यो आकस्मिक कक्षमा चाहिँ यता चाहिँ रेड एरिया हो, जो एकदम सिक क्रिटिकलहरू छन्, जसलाई कुनै पनि बेलामा जे पनि हुन सक्ने खालको अवस्थाहरू छ भने राम्रो मोनिटर गर्नुपर्ने हुन्छ। सो रेड एरिया यसरी राखेका छौँ।
कति बेडको छ रेड एरिया चाहिँ?
अहिले चाहिँ दुईवटा बेडको रेड यो भयो, यता चाहिँ ग्रिन एरिया भयो, यता चाहिँ येलो एरिया भनेर छुट्याएको छौँ। सो यसको यो सबै यो साइनेजहरू चाहिँ बन्दैछ। यो अहिले हजुरले अहिले चाहिँ ग्रिन त्यो छुटेको छैन, पछि यो साइनेजहरू बन्दैछ कि। सो रेड भनेर छुट्याउँछौँ पछि नै, अलरेडी त्यो प्रोसेसमा छ, त्यो चाहिँ उहाँहरू आएर हेरेर गराइसक्नु भएको छ। यो चाहिँ हाम्रो स्टेसन भइहाल्यो, हाम्रो डक्टर्स नर्सहरूको छुट्टै स्टेसन। अनि हाम्रो यहाँ युनिक अर्को के छ भने जसलाई चाहिँ अब यहाँ भिडभाडसँग बस्दिनँ भनेर भन्नुहुन्छ भने यहाँ तिनवटा क्याबिन्स पनि राखेको छौँ हामीले।
ए, छुट्टै क्याबिन आकस्मिकमा?
आकस्मिक क्याबिन।
आकस्मिकमा पनि छुट्टै क्याबिन छ?
छुट्टै क्याबिन छ। सो
त्यो चाहिँ कस्तो छ डाक्टर साहब?
आकस्मिक क्याबिनमा अनि अरू सानो सानो बच्चाहरूलाई बाहिर यसरी राख्न नमिल्ने भएको भएर यहाँ अहिले त पेसेन्टहरू नै हुनुहुन्छ। तिनटै क्याबिन्सहरूमा चाहिँ सानसानो बच्चाहरूलाई राख्ने, प्लस अब सबैजना बाहिर बस्न नरुचाउने हुनुहुन्छ भने केही एक्स्ट्रा पैसा लिएर।
त्यो चाहिँ थप पैसा लाग्ने भयो।
पैसा लाग्ने भयो। सो हाम्रो अहिलेको इमर्जेन्सीको प्राइस, इमर्जेन्सीको चाहिँ सायद 500 रुपियाँ छ जस्तो लाग्छ।
टिकटको?
टिकटको। जेनरलको त 100 रुपियाँ भइहाल्यो। अनि यहाँ अब जेनरल बेडको 300 रुपियाँ मात्र हो जेनरल बेडको। अनि यस्तो क्याबिन्समा बस्नु पर्नु भयो भने चाहिँ 1000 रुपियाँ छ यो आकस्मिक क्याबिन्सहरू।
ए, यो चाहिँ पर डे?
पर डे, पर डेको। सो यो हाम्रो ऊ भइहाल्यो, यहाँ पेसेन्टहरू नै हुनुहुन्छ अहिले। सो ट्रिटमेन्ट सानो बच्चाहरू, अब यो वार्ड चाहिँ माथि सिफ्ट हुँदैछ। अनि अहिलेलाई भर्ना चाहिँ हामीले यहीँ गरिरहेछौँ।
ए, भर्ना बिरामी चाहिँ
यहीँ भर्ना गरेरै राखेछौँ। सिस्टरहरू हुनुहुन्छ सब यहाँ, सबै पेसेन्टहरू एडमिसन चाहिँ अहिले यहाँ भइरहेछ। सो जेनरल बेड भनेर अहिले यहाँ छ, सायद 3-4 दिनमा माथि हाम्रो वार्डै खुल्छ।
छुट छुट्टो।
हजुर। यो चाहिँ हाम्रो इमर्जेन्सी ओटी, अघि मैले भनेँ नि, त्यहाँबाट इमर्जेन्सी कसैलाई अपरेसन चाहियो
कसैलाई अपरेसन गरिहाल्नु पऱ्यो भने।
यो चाहिँ इमर्जेन्सी, यो सबै मोड्युलर ओटी हो। यो चाहिँ मोड्युलर, अहिले फङ्सनिङ छैन, सबै मोड्युलर। यो हेपा फिल्टर भएको, माथि सक्सन सबै उयो गर्ने होइन। सो यो लेभलमा टिभी सिभी सबै अन हुन्छ, अपरेसन गरेको उहरू भिडियो क्यामेरा थ्रु नै देखिन्छ। अनि यो चाहिँ वेबमा गएर हामी माथि टिचिङ लर्निङ सबै हुन्छ कि, त्यसको लागि चाहिँ सबै हेर्न मिल्ने खालको छ। सो यही यस्तै खालको ओटी माथि चारवटा छ।
चारवटा।
यही बराबरको दुईवटा छ, योभन्दा अझै ठुलो चाहिँ अझै दुईवटा छ। सो चारवटा चाहिँ फङ्सनिङ छ। यो चाहिँ हाम्रो माइनर ओटी। सो इमर्जेन्सीमा कुनै पनि सानोतिनो, अब सानोतिनो फ्र्याक्चरहरू भयो, चोटपटक, घाउ सफा गर्ने, स्टिच गर्ने होइन,
चोटपटक। आएका केसहरू चाहिँ हामी सिधै यहाँ ल्याएर गरिन्छ।
सिधै यहाँ ल्याएर यहीँ गरिन्छ। यहाँबाट हामी यहाँ छिर्यौँ भने यहाँबाट फेरि डर्टी लिनेन्सहरू, डर्टी उहरू चाहिँ यहीँबाट आउँदैन कि, यहाँभित्र ओटीबाटै बाहिरबाट गएर डर्टी करिडोर हुँदै गएर यहाँ स्टेरिलाइजेसनमा जान्छ। सो यहाँ यो ओटीको फोहोर जुन छ, इन्फेक्टेड सामानहरू छ, यहाँबाट आउँछ र यो डर्टी करिडोर हुँदै स्टेरिलाइजेसन रुममा जान्छ।
सामानहरू,
भनेपछि क्रस इन्फेक्सन र स्टेराइल चिज चाहिँ क्रस हुँदैन कि।
हो।
सो यो फ्लोर चाहिँ एनआइसियु, पिआइसियु, यता चाहिँ एनआइसियु हो, यता चाहिँ पिआइसियु।
यो चाहिँ बन्दैछ।
बन्दैछ। पिआइसियु पनि टेम्पोरेरी हो, यो अहिलेलाई कम्पेरिटिभली सानो छ, सानो यत अरू ठाउँभन्दा चाहिँ ठुलै छ। यो पिआइसियु चाहिँ उता इस्ट ब्लकमा सर्छ कि पछि, त्यहाँ चाहिँ अझै ठुलो बन्छ।
कति बेडको हुन्छ डाक्टर साहब यहाँ चाहिँ?
25 बेड छ अहिले।
ए।
सो यहाँ हातसात सबै ड्रेन्स चेन्ज गरेर मात्रै हामी यसरी भित्र छिर्छौँ। यहाँ छिरेपछि यो बाहिरको यो सबै यहाँ बिचको सेन्ट्रल स्टेसन हुन्छ हैन। यो सेन्ट्रल स्टेसनबाट अनि बच्चाहरूलाई यसरी सबै इन्फेक्सन भएकोहरूलाई छुट्टै, इन्फेक्सन नभएकोलाई छुट्टै, भेन्टिलेटरमा राख्नेहरूलाई छुट्टै, त्यसरी छुट्याएको छौँ। जेनरली अझ एनआइसियुमा चाहिँ इनबर्न आउटबर्न भन्ने हुन्छ। हाम्रो त यहाँ यहीँ डेलिभरी गर्ने भन्ने छैन, सबै बाहिरबाट आउने। बाहिरबाट आइसकेपछि हामीले बच्चालाई चाहिँ यो ठाउँमा राख्छौँ।
भनेको सुत्केरीहरू हाम्रो त्यो चाहिँ हुँदैन यहाँ, जन्मिसकेपछि मात्रै हो।
सुत्केरी यहाँ अहिले चाहिँ छैन, जन्मिसकेपछि
बच्चाको उपचार मात्रै हुने भयो
बच्चा। हजुर। अनि उहाँहरू आउनु भएपछि बच्चालाई सुरुमा यहाँ राख्छौँ। यहाँ अलिकति ब्लड कल्चरहरू हेर्छौँ, कल्चरमा कीटाणुहरू देखियो भने उनीहरूलाई यो क्युबिकलमा लग्छौँ। अनि यहाँ भित्र सबै नेगेटिभ सक्सन गर्ने, स्टेराइल गर्ने, यहाँ वान अन वानै सर्भिस दिने भन्ने छ। यहाँ काम गर्नेहरू अर्को ठाउँमा जान पाइँदैन, इन्फेक्सन नहोस् भनेर बच्चाहरूलाई के। सो यहाँ काम गर्ने सिस्टरहरू जो हुनुहुन्छ वान अन वान त्यसरी नै हेर्नुहुन्छ। भेन्टिलेटेडहरूलाई वान अन वानै राख्ने, जुन सरकारको मापदण्ड छ त्यो अनुसारै गर्ने भन्ने प्लान छ।
डाक्टर साहब, यहाँ अनि एनआइसियु पिआइसीको सेवा दर चाहिँ यहाँ कस्तो छ? अब हाम्रो निजीमा त एकदम महँगो पर्छ होइन, अब संरचना हेर्दा यो पनि ठुलो भवन देखिन्छ होइन, अति आकर्षक देखिन्छ। हाम्रो यहाँको सेवाको चाहिँ कस्तो छ?
सर्भिसको हिसाबले हुन त अरू अरू बेलामा ओपिडीदेखि लिएर सबैमा अरूहरू पनि आउनुहुन्छ, भवन हेर्नुहुन्छ, ओ त ओहो यो त एकदम महँगो होला भनेरै भन्नुहुन्छ। हामी यहाँको सर्भिस चाहिँ सरकारी सेवा सरह नै छ सबै। एनआइसीको चार्ज, बेडको चार्ज 3000, भेन्टिलेटेड भयो भने 6000 होइन। कसैले तिर्नै सक्नुहुन्न भने सबै चिज फ्री नै। सो यो अब यसको लागि चाहिँ हामीलाई धेरै सपोर्ट पनि चाहिन्छ होइन। सो जे होस् कसैले यो हस्पिटलमा आइसकेपछि पैसा नभएर उपचार नपाउने भन्ने चाहिँ नहोस् भन्ने नै कन्सेप्ट हो। पिआइसियु त्यहाँबाट आउने हो खास। यो चाहिँ अहिले 7 बेड छ, यता 3टा बेड हुन्छ, यता 4वटा बेड हुन्छ। यहाँ चाहिँ क्युबिकल हुन्छ, फेरि पार्टिसन हुन्छ यो चाहिँ। अनि हाम्रो एसडी के अरे हेमोडायलाइसिसदेखि लिएर सिआरआरटी भन्छ, सिआरआरटी पनि यहीँ हुन्छ होइन। एक्मोहरू हुनेदेखि लिएर सिआरआरटी दुईवटा मेसिन त आइ पनि सकेको छ। सो यो चाहिँ छैटौँ तला, छैटौँ तला, योभन्दा माथि अझ एक तला छ।
यो चाहिँ हाम्रो पाँचौँ, छैटौँ तला,
यो तला चाहिँ जेनरल वार्ड।
कति बेडको छ डाक्टर साहब यो?
1 2 3 4 5 6वटा यस्तो ब्लक, जुन ब्लक छ, 6वटामा एउटामा चाहिँ 6, कुनैमा 6वटा छ, कुनैमा 7वटा बेड छ।
अच्छा,
भनेपछि 36 मिनिमम 6 6 36 जस्तै भयो। 36 प्लस 3टा क्याबिन्सहरू पनि छ हामीसँग। खास क्याबिन सबै इस्ट ब्लकमा जाने हो। अब यहाँ आकाशमा यता
अहिलेको लागि चाहिँ हाम्रो
अहिलेको लागि तिनवटा क्याबिन चाहिँ एउटा सिङ्गल, एउटा डबल र एउटा स्विट भनेर छुट्याएको छौँ। सो यो जेनरल वार्ड चाहिँ यो हो। जेनरल वार्डको पनि प्राइस उही सरकारी सरह नै हो, जस्ट पर डे 300 रुपियाँ।
300 रुपियाँ,
300 रुपियाँ हो। यो चाहिँ डबल क्याबिन भयो। यसबाट यता आएपछि यो सिङ्गल, यो
सिङ्गल क्याबिनमा के के सुविधा हुन्छ डाक्टर साहब यहाँ हाम्रो चाहिँ?
अहिले त अब त्यस होइन क्याबिन्सहरूमा हुने अब एसी रुम हुन्छ होइन, बेड भयो, टिभीहरू हुन्छ, इन्टरनेट, टिभी, प्राइभेसी हुने भयो। सो
यो चाहिँ स्विट भने
स्विट चाहिँ यो हो। स्विट चाहिँ स्विट भनेर अब यहाँ छिरेपछि सबै भिजिटर्सहरू यहाँ सोफा टिभी फ्रिज सबै हुन्छ।
ए भिजिटरको लागि छुट्टै बस्ने,
भिजिटर यहाँ बाहिर उहाँहरू बस्नुहुन्छ, यता बच्चा बिरामी चाहिँ यहाँ भित्र, यहीँ टोइलेट बाथरुम्सहरू यतै हजुर।
छुट्टै आफ्नो आफ्नै भयो।
सो यो चाहिँ तिनवटा मोडल्सहरू भयो। यो यस्तै खालको इस्ट ब्लकमा गएपछि त्यहाँ अराउन्ड 50 55 52 53 हो कि कतिवटा जस्तो क्याबिन्सहरू हुन्छ उता, यस्तै खालको।
पैसा हुनेको लागि, पैसा तिर्नेको लागि।
सो यो हस्पिटलमा चाहिँ पैसा नहुनेदेखि लिएर पैसा हुनेसम्मको ट्रिटमेन्ट सबैलाई सेम, इक्विटी इक्वालिटी भन्छ नि, एउटै हो। अब कोही कोहीले अब एकदम एक्स्ट्रा अरू सब बाहिर बस्न नसक्नेहरू चाहिँ अब क्याबिन लिएर बस्ने भन्ने अलिकति केही सर्भिसेसहरू, तर दिइने सर्भिस जुन मेडिकल सर्भिस, नर्सिङ सर्भिसमा चाहिँ कुनै चाहे जेनरलमा बस्नुहोस् चाहे क्याबिनमा बस्नुहोस्, सबै त्यो चाहिँ सेमै हुन्छ, समान हुन्छ।
समान
सो कसो भने यहाँ बच्चाहरू आफ्नो उपचार गर्छन्, अनि उपचार गरिसकेपछि अनि आफ्नो उपचार पाइसकेर औषधि सौषधि पाउँछन्। अनि अब बच्चा त जति खेल्यो चाहे त छिटो सन्चो भएर जान्छ नि त। अनि उनीहरूलाई यहाँ यो एरिया चाहिँ यहाँ पछि म्याटहरू राखेर यहाँ ऊ राखेर खेल्ने सबै चिजहरू यहाँ राखिन्छ। अर्को कन्सेप्ट, सरको कन्सेप्ट के भने यहाँ एउटा लर्निङ सेन्टर भन्ने छ। जस्तो यो चाहिँ हाम्रो हेमाटो अङ्कोलोजीको वार्ड हो। हेमाटो अङ्कोको बच्चाहरू या अरू अन्य बच्चाहरूको लङ टर्मसम्म हस्पिटल बस्छन्। हेमाटोको बच्चाहरू त 2-3 महिना इन्टेन्सिभ मेडिसिन किमो पाएर अब उनीहरूको किमो सकिने 2 वर्षसम्म पनि लाग्न सक्छ।
भनेको लङ टर्म अस्पतालमा बस्नु
बस्नु बच्चाहरूको त पढाइहरू ह्याम्पर हुन्छ नि त। सो त्यो पढाइहरू ह्याम्पर नहोस् भन्ने हिसाबले उहाँहरूलाई चाहिँ पढ्ने लर्निङ कम्प्युटर्सहरू दिएर यहाँ हाम्रो टिचर्सहरू आउनुहुन्छ, भोलिन्टियर्सहरू भोलिन्टियरमै आएर सो यो एरियामा सो पढ्ने पढाउने, पछि यहाँ कम्प्युटरहरू सबै हुन्छ यहाँको। अनि लर्निङ सेन्टरहरू, बोर्ड्सहरू, टिचर्सहरू आउनुहुन्छ भोलिन्टियरली, अनि उहाँहरूले बच्चाहरूलाई पढाउने सबै चाहिँ यहाँबाट हुन्छ। यो चाहिँ हाम्रो सातौँ तलामा हो।
सातौँ तला।
यो एडमिनिस्ट्रेटिभ ब्लक हो। यसमा चाहिँ हाम्रो बिहानको सुरुवात सबैजना हामी यहाँबाट आउँछौँ। त्यो 24 आवर्समा के के भयो त सबै ब्रिफिङ, कति एडमिसन भए, कतिले के के उपचारहरू पाए, के के डायग्नोसिस भएको बच्चाहरू उपचार भएको छन्, वार्डमा कतिजना आए, ओपिडीमा कतिजना गए, अब कोही एनआइसियु पिआइसीमा के के भएछन्, कति सर्जरी भयो भन्ने सबै ब्रिफिङ्सहरू बिहान यहाँ छलफल हुन्छ अनि प्लानिङ्सहरू सबै हुन्छ।
छलफल।
प्लस त्यो बाहेक हाम्रो एकाडेमिक उहरू पनि स्टार्ट भइसकेको छ, एक्टिभिटिजहरू, हाम्रो प्रेजेन्टेसन्सहरू हुन्छ, प्रोटोकल्सहरू बनाइरहेछौँ, प्रोटोकल्सको सबै डिस्कसन्सहरू अहिले यहाँ हुन्छ। यहाँ बिहान 9देखि 10 बजे त्यो सबै यहाँ छलफल गरेपछि अनि then हामी आफ्नो ठाउँमा काम गर्न लाग्छौँ।